हेलो एभ्रिवान, लासो नमस्ते सबैजनालाई। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू पनि सन्चो आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। And welcome back to my another vlog. So साथीहरू, म चाहिँ यतिखेर हिँडिरहेको छु कामको लागि होइन। यतिखेर टाइम चाहिँ भएको छ 6 बजिरहेछ, किनकि म बिहान 5:30 बजे उठेँ। 5:30 बजे उठेर चाहिँ एकदमै छिटो छिटो रेडी भएर आधी घन्टामा रेडी भइसकेर अनि म चाहिँ 6 बजे रुमबाट निस्केको। रुमबाट अलिकति मात्रै वर आइपुगेको छु। म चाहिँ कामको लागि जाँदैछु। आज चाहिँ मेरो फर्स्ट डे रहेको छ होइन काममा, किनकि हिजो मात्रै कन्ट्र्याक्ट साइन गरेर आएको थिएँ अनि आजबाट चाहिँ म काममा जाँदैछु साथीहरू। यो चाहिँ मेरो फर्स्ट डे रहेको छ न्यू कम्पनीमा होइन। सो हजुरहरू सामु चाहिँ अपडेट गरौँ कि भनेर मैले यो भ्लग स्टार्ट गरिरहेकी छु साथीहरू। 6 बजिसक्यो र पनि एकदम सुनसानै छ। ल हेर्नुहोस् त, कोही छैन बाटोमा, एक्लै छु, हिँडिरहेको छु। सो यस्तो रहेको छ। हेरौँ आज चाहिँ मेरो फर्स्ट डे कस्तो हुँदो रहेछ, हजुरहरू सामु म सेयर गरे नै छु। साथीहरू, काम त गर्नै पर्यो परदेशको ठाउँमा होइन। मैले चाहिँ हजुरहरूलाई भन्नुपर्दा होइन, मैले चाहिँ यो आजसम्म चाहिँ मैले यसरी कम्पनीतिर काम गर्दाखेरि होइन इन्टरभ्यू दिएर चाहिँ मैले काम गरेको थिइनँ कि, किनकि यो चाहिँ मेरो एकदमै फर्स्ट भन्दा नि हुन्छ। म चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि कम्पनीमा काम गर्दाखेरि चाहिँ मैले पहिलोचोटि इन्टरभ्यू दिएको थिएन कि। यो चाहिँ मेरो फर्स्ट कम्पनी हो जहाँ कि मैले चाहिँ इन्टरभ्यू दिएर आफ्नो क्षमता अनुसार चाहिँ मैले पास गरेर काममा जाँदैछु साथीहरू। बिहानको मौसम, चराचुरुङ्गीको आवाज, वाउ कस्तो आनन्द लाग्ने होइन। यस्तो लाग्छ कि म चाहिँ मेरो आफ्नै ठाउँमा छु जस्तो फिल भइरहेको छ कि मलाई। हेर्नुहोस् न, यो सुन्तलाको बोटमा कति धेरै चराचुरुङ्गीहरू छ, कराइरहेछ एकदमै। बिहानको मौसममा चराचुरुङ्गीहरूको आवाजले पनि यति आनन्दित गराउँछ नि। यस्तो रहेछ साथीहरू। म चाहिँ आज फर्स्ट दिन भएको भएर 6:30 बजी नै पुग्नु भनेको छ। मेरो चाहिँ काम खासमा 7 बजीदेखि हो। सो कहिलेकाहीँ जीवनको अनुभवहरू पनि हजुरहरू सामु चाहिँ सेयर गर्न मन लाग्दो रहेछ कि, किनभने मान्छेले जे भोग्यो, जे देख्यो होइन, जे भोगिरहेको छ त्यो नै सेयर गर्ने त हो नि होइन र साथीहरू। त्यो पनि आज एउटा भ्लगर भइसकेपछि चाहिँ सबै कुराहरू देखाउन मन लाग्ने रहेछ कि, सेयर गर्न मन लाग्ने रहेछ। सो मैले चाहिँ आज फर्स्ट टाइम यो भ्लग किन स्टार्ट गरिरहेकी छु भने, मैले चाहिँ आजसम्म यत्रो वर्ष मैले यहाँ काम गरेको, यत्रो वर्ष भयो होइन, आजसम्म चाहिँ मैले इन्टरभ्यू दिएर पास भएर काममा गएको थिएन कि। जीवनको चाहिँ यो मेरो पहिलो छेड रहेको छ होइन, जहाँ कि मैले इन्टरभ्यू दिएर फर्स्ट टाइम काममा जाँदैछु। त्यही भएर हजुरहरू सामु सेयर गर्न मन लागेर मैले यो भ्लग स्टार्ट गरिरहेकी छु साथीहरू। म चाहिँ ठ्याक्कै काममा आइपुगेँ साथीहरू। यो चाहिँ रहेको छ मेरो कम्पनी, ल देख्न सक्नुहुनेछ होइन। ठ्याक्कै मेरो रुमबाट कम्पनीको डिस्टेन्स चाहिँ 20 मिनटको, 20 मिनटमा चाहिँ आइपुग्दो रहेछ। बिहान 6 बजे हिँडेको, ठ्याक्कै 20 मिनटमा आइपुगेँ। 7 बजे काम स्टार्ट हो। अब भित्र गएर ड्रेस सेस लाउने यताउति सबै मिलाउनु पर्छ नि त। आज फर्स्ट डे हो, अलिक छिटो आएको। हुन त सायद डेली यही टाइम होला जस्तो लाग्छ। यही टाइममा आउँछु म, किनकि फ्रेस पनि हुने, बिहानको चिसो हावा होइन, अनि चराचुरुङ्गीको आवाजले नै कस्तो आनन्दित बनाउने कि, त्यही भएर म बिहानै आउँछु, 6 बजे नै आउँछु होला सधैँ। सो एकदमै फ्रेस भएको छु साथीहरू। अब चाहिँ म लागेँ कम्पनीभित्र। Let's see साथीहरू। कम्पनी आएर पनि रेडी भइसकेको छु होइन। यो चाहिँ मेरो रहेको छ आज फर्स्ट दिन। मैले हजुरहरूलाई अघि नै पनि भनिसकेको छु होइन, आज चाहिँ कम्पनीमा फर्स्ट दिन मेरो काम आजबाट स्टार्ट हुन्छ। सो त्यही भएर चाहिँ म यतिखेर आएर पुरा रेडी भइसकेको छु। यो चाहिँ मेरो सामान राख्ने ठाउँ हो होइन।
लकर हो, लकरमा चाहिँ मैले पुरा सामानहरू राखिसकेको छु। र यति धेरै चिसो छ नि भित्र, पुरा कति डिग्री होला, 4-5 डिग्री होला कि कति डिग्री होला, लास्टै चिसो छ कि। सो त्यही भएर धेरै कपडा लाउनु पर्ने हुन्छ। सो कपडा सपडा लगाएर म चाहिँ पुरा रेडी भइसकेको छु साथीहरू। सो यस्तै छ। सो साथीहरू, म चाहिँ कामबाट फर्केको घर। काम त एकदमै राम्रो रहेछ होइन, कामको लागि त समस्या भएन, काम त जस्तो पनि गरिन्छ। तर समस्या भनेको एकदमै चिसोभित्र 4-5 डिग्रीको, 4-5 डिग्री होला होइन, त्यस्तो चिसोमा काम गर्नुपर्ने रहेछ। अनि भित्रबाट हाइनेक, माथिबाट ज्याकेट लाएर पनि, कम्पनीले दिएको ड्रेस ज्याकेट लाउँदा पनि यति धेरै चिसो भएको भने के भनौँ खै। ओ my God, first time हो मैले त्यस्तो चिसोमा काम गरेको। अहिलेसम्म मैले काम गरेको थिइनँ, बाहिर विदेश बसेको यत्रो वर्ष भयो, मैले त्यस्तो चिसोमा काम गरेकै थिएन। सो चिसोमा काम गर्नुपर्ने भएको भएर चाहिँ अलिकति गाह्रो भयो, नत्र भने काम सजिलो छ, कोही केही छैन। ओ म त पार्कको बाटो आएछु, ल देख्न सक्नुहुनेछ, यो चाहिँ पार्क हो होइन साथीहरू। यो पार्कभित्रको त्यो जुन भित्रको चेपको बाटोमा चाहिँ आजभोलि एकदमै चोरको बिगबिगी छ कि, अनि त्यो कुना काप्चातिर चोरहरू लुकेर बसिरहेको हुन्छ, एक्लै हिँड्नै हुँदैन। हुन त अहिले यतिखेर त दिउँसै छ, अब चोरले लुट्नको लागि के दिउँसो के रात होइन। सो ठिकै छ साथीहरू, फर्स्ट डे मेरो काममा चाहिँ रमाइलो पनि भयो, नयाँ साथीहरू, नयाँ अनुहार, नयाँ फेसका साथीहरू देख्न पाइयो, सबैसँग परिचय भयो, गफगाफ भयो, जो सबै ठिकै छ, राम्रै छ। अब कन्टिन्यू काम गर्नै पर्यो, जति चिसो भए पनि। हेरौँ अब